नमस्ते, मेरो नाम राज थापा, म 38 वर्षको भएँ। मेरो घर ललितपुर लुबु हो। मेरो चाहिँ एक्सपिरियन्सको बारेमा कुरा गर्दा मैले दुईवटा सर्ट मुभी, दुईवटा हिन्दी सिरिज सानो हुँदा, अनि अहिले चाहिँ गोर्खा वरियर टूमा काम गरिरहेको छु। अनि म चाहिँ बेसिकली प्रोफेसनल एक्टर हो। के छ कान्छा, कलेज गएर आइस? के खाँदैछस्? आहा, घिउ, ओहो, ल ल दामी छ। खै त आमा? आमा, ए आमा, बोल्नु हुँदैन त, रिसाउनु भयो अरे किन? ए आमा पनि यता आउनु त, विदेशै जानुपर्छ भन्ने छ, नेपालमा नि केही गर्न सकिन्छ नि। आज चाहिँ आमालाई सम्झाउनै पर्ने भयो। पर्खी त, खा खा त खाँदै गर। आमा यहाँ आउनु त, आउनुहोस् न एकछिन, कुरा छ कि, आउनुहोस्, बस्नुहोस् यहाँ, बस्नुहोस्, बस्नुहोस्। हेर्नुहोस् आमा, सबैजना विदेश गएरै पैसा कमाउने भन्ने हुँदैन। विदेशमा सजिलो छैन पैसा कमाउन। हजुरले सबै मान्छे विदेश गएर पैसा कमाएर ल्याएर आए भनेर चाहिँ देख्नुहुन्छ। उहाँ गएको मान्छेलाई चाहिँ कति गाह्रो हुन्छ थाहा छ? 52 डिग्रीको घाममा काम गर्नुपर्छ, माथिबाट बिल्डिङको माथि माथि टुप्पोमा गएर त्यो ग्लास साफ गर्ने हुनुपर्छ। मान्छे कति झरेर मर्छन्। मान्छे यहाँबाट चाहिँ यत्रो सपना बोकेर जान्छन्, उहाँ मान्छे डब्बामा प्याक भएर आउँछन्। यो सबै कुराहरू सोचेर पनि म बाहिर जाँदिनँ क्या, म नेपालमै गर्न सक्छु दिनभरि, होइन भाइ? दिनभरि मैले मजाले गाडा कुदाइरहेको छु, कपडा बेचिरहेको छु गाडामा राखेर, दिनको 3000 4000सम्म मैले कमाइरहेको छु। हजुरलाई के चाहियो त त्योभन्दा? पैसै कमाउने त हो नि। म राम्रो देखिँदिनँ होला, ठिकै छ नि, तर यहाँ भयो भने मजाले बसेर हजुरहरूले पकाएको मिठो मिठो खाएर, होइन, अनि हजुरको माया पाएर हजुरलाई सेवा गरेर आफ्नो जिन्दगी जिउन सक्छु नि त। विदेशै गएर गर्नुपर्ने भन्ने त्यस्तो केही पनि छैन नि त। हजुरले त्यसरी नगर्नुहोस् न। हजुर जस्ता कति बाबाआमा छन् जो बुझ्दैनन्, विदेश गएर मात्रै पैसा हुन्छ भनेर सोध्छन्, त्यो चाहिँ ठिक होइन नि। सबै युवाहरू विदेश लागिसकेपछि अनि यो देश कसले चलाउने? हामी जस्तो युवाको यो देशमा पनि जरुरत छ क्या आमा, यो हजुरले बुझ्नुपर्छ नि त। अब यो भाइ पढ्दैछ, अब यसलाई मैले मजाले दुःख गरेर यसलाई पढाएर लेखाएर डक्टर बनाएर जेसुकै भए पनि यो नेपालमै बस्ने वातावरण मैले बनाउँछु क्या आमा। हजुरले बुझ्नुहोस् न, दुःख गरेर यही देशमा केही गर्नुपर्छ के, उहाँ गएर दुःख पाएर होइन त्यस्तो गर्न चाहिँ हुँदैन आमा, बुझ्नुभयो? हजुरले बुझ्नुभयो भने अरूले पनि बुझ्छन् है। ल अब यहाँ बेर भइसक्यो खानलाई, काम गर्नु परेन, दिनभरि ठेला चलाउनु पर्छ, पेट भोक लागिसक्यो, दिनुहोस्। अनि घिउ चाहिँ हालेर दिनुहोस् है। ल ल ल जानुहोस्। आमा त्यो अचार छ भने अचार नै हाल्नुहोस् है। ल हुन्छ, दिनुहोस् न छिटो। आजलाई यति नै, हस् त, धन्यवाद,